ओइ यस्तो दामी ठाउँ चाहिँ झन्डै हामीले मिक्स गरेछ नि। आम्मामा थेत्तेरिका, यहाँबाट चाहिँ आम्मामा के छ त्यो धरानहरू है यो?
धरान हो, धरान। ऊ यता ल हामी आएको हिजो धरान के उता ऊ।
यो सबै धरानहरू यो। हामी नेपाल सिक्किम एउटै हो, हामी जहाँ गए पनि नेपाली चाहिँ अलवेज नेपाललाई एकदमै धेरै हाम्रोबाट सिक्किमिसबाट एकदमै धेरै नेपाललाई माया छ।
एउटै हो।
अहिलेसम्मको चाहिँ मलाई ग्रिनेरीहरू चाहिँ यही होला। धरान पनि मलाई एकदमै दामी लाग्यो। धरान भेडेटार पनि एकदम त्यहाँको माथिको भ्यू पोइन्ट चाहिँ एकदम दामी थियो त्यहाँ सिन।
भेडेटार कस्तो लाग्यो? अरू दामी छ है। हेलो, जय मसी अनि गुड मर्निङ सम्पूर्ण मेरो फेसबुकका फ्यामिलीहरूलाई। र अहिले चाहिँ हामी हाम्रो लोकेसन चाहिँ एक्ज्याक्ट भन्दाखेरि हामी बेलुका यहाँ भेडेटारमा आइपुग्यौँ हो। सो अहिले चाहिँ हाम्रो बिहानी चाहिँ हामी उठिसकेका छौँ र केटाहरू सबै।
गुड Morning.
So good morning, good morning. खै केटा एकजना दुईजना यहाँ छौँ। हाम्रो चाहिँ अब यस्तो त्यो होमस्टे बेलुका बसेर चाहिँ यहाँ हो। ए दुईजना सस्तै रहेछ भनौँ न, 1500 नेपाली पैसा हो। दुईवटा बेड, वाइफाई पाइहाल्ने, एकजना यहाँभित्र वासरुममा होला हो।
तपाईँ सोना हुनुहुँदैछ?
हो चटक्क यहाँ एउटा गीत सुन न मजाको। ल अब रेडी गरेर जानुहोस्। अब फेरि अब यहाँदेखि चाहिँ हाम्रो आजदेखि फेरि यहाँदेखि चाहिँ अब हाम्रो यात्रा चाहिँ टुवर्ड्स कन्याम हो हाम्रो यात्रा छ। सो गुगल म्यापले चाहिँ झन्डै 5 घन्टा समथिङ जस्तो देखाउँछ, तर हामीलाई 10 नभएको पनि 10 घन्टा जस्तो लाग्छ होला है। बाटो एकदमै धेरै स्टिफ रफ चाहिँ पुरै रफ छ हौ बाटो चाहिँ। सो त्यसले गर्दा फेरि म त अब उठेर भर्खर उठेको, यति बेसी थाकेको छु कि बेलुका अब चाल पनि पाएन कतिखेर सुतेँ सुतेँ हो। अन्त यति डरलाग्दो बाटो रफ पुरै हो, पुरै रफ छ। जस्तो बिर्तामोडबाट यता तपाईँ छिर्नुहुन्छ हो धरानसम्म चाहिँ यति डर, इटरीसम्म भनौँ न, इटरीसम्म चाहिँ यति डरलाग्दो रफ बाटो रहेछ हो। इटरीदेखि उकालो आउँदाखेरि मात्रै कता कता हो कार्पेटिङ, इटरीदेखि उकालो चाहिँ फेरि धरानसम्म चाहिँ दामी छ बाटो। धरानदेखि यहाँ माथि भेडेटारसम्म पनि दामी रहेछ बाटो। सो बिहानको बिहानको तपाईँलाई यहाँ यस्तो देखाउँदैछु हेर्नुहोस् है। भेडेटार माथि चाहिँ झुला खेल्ने ठाउँ रहेछ हो भेडेटारको। यो भेडेटारको गेट हो, यहाँ होटलहरू हो। यस्तो रहेछ भेडेटार हो, यस्तो छ भ्यू चाहिँ देख्ने भ्यू टक्कै मजाको हाम्रो होटलबाट हो। यहाँ छ खास अहिले यो माथि स्काई वक यहाँ। ओके गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन लागिरहेको छौँ हो। ल एउटा प्रार्थना गरौँ त, त्यहाँनिर निस्क्यौँ। ल चटक्क आमा सर ल।
हुन्छ, हामी यात्राको लागि प्रार्थना गर्नेछौँ। सर्वशक्ति देव
धन्यवाद छ पिता पुत्र पवित्र आत्मा महान परमेश्वर ट्रेक बाबु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु तपाईँले हिजोको दिनसम्म हामीलाई सुरक्षा दिनुभयो।
हामी साँच्चै नै बुवा, यहाँदेखि लगेर हामी जुन यात्रा दार्जिलिङको यात्राहरू छ बुवा, त्यस ठाउँहरूमा हाम्रो शान्तिको साथमा तपाईँ रहनुहोस् बुवा।
यो डोरले ठिक हुन्छ तिमीहरूको?
यस्तो छ गाइस, राइडर्सहरूको चाहिँ सबैभन्दा ठुलो च्यालेन्जिङ चाहिँ अब यो बाइक क्या हो। बाइकमा फेरि बाटोमा झरेको झरेको छ हौ, यसलाई अब दरिया बाँध्नै पऱ्यो मजाले, केटाहरूलाई सजिलो हुन्छ। यता चाहिँ हाम्रो चाहिँ अब यस्तो छ जुगाड हो, त्यो त अब दामी थियो जुगाड चाहिँ फेरि यहाँ छ हो।
त्यो डोरीले ठिक हुनेछ त हौ।
डोरीले दामी गर्छ।
दामी हुनेछ।
त्यो त फेरि यसमा त दुईवटाले पुग्दैन होला नि।
होइन हौ, यो आधी बाँधेर त्यो बाँध्दा पनि हुनेछ।
अँ त्यो एउटा थपौँ है यहाँ चाहिँ, त्यो पुगेन।
के कति पुग्यो? ए थर्मस यहाँ हालेछ नि फेरि डढाउँदैछ भाइ।
खै घुमा न त, ब्याग घुमा न, उता उता राख्न, घुमा न, घुमा त। अँ यता रुगामा छ, यता छ। प्रब्लम चाहिँ मेन चाहिँ हामी राइडर्सहरूलाई चाहिँ यही प्रब्लम हुन्छ फेरि, ब्याग चाहिँ बोक्नु डबल लाइट छ भने, सिङ्गलमा त केही छैन, पछाडि मजाले यहाँ गएछ त 200को
त्यसको लागि चाहिँ
कहाँ घोट्यो यो प्रब्लम चाहिँ।
टायरले घोटेको हिजो है।
अँ ओके गाइस, हामी चाहिँ अब नेपालको ब्रेकफास्ट मजाको स्याल खाने चिया नुनको दिनुहोस् न चिया हामीलाई दुई तिन जग्गा। हजुर दुधै दिनुहोस् न, अन्डासँग चाहिँ सेलरोटी। यो यति सुक्खा हो, सब्जी छैन? सब्जी छ। ओइ कस्तो रहेछ? ओ भेडेटार कस्तो रहेछ?
रोटी पाउँछ भेटारमा।
दामी छ भेटारको रोटी।
बोजूहरूको याद आयो।
भेटारमा चाहिँ यो खालको रोटी पाउँछ।
सब्जी दिनुहोस् न हामीलाई।
हाम्रो उता यस्तोमा
होइन योसँग पाउँदैन सब्जी हो र?
चिया चाहिँ दिनुहोस्।
फट्याङ्ग्रा चाहिँ है ओइ ओइ यस्तो दामी ठाउँमा चाहिँ झन्डै हामीले मिक्स गरेछ नि। आम्मामा थेत्तेरिका यहाँबाट चाहिँ आम्मामा के छ त्यो धरानहरू है यो सबै धरानहरू यो डल्लै।
है तल पनि धरान हो, धरान। ऊ यहाँ तल हामी आएको हिजो धरान के उयो खोल्सामा आएको नि त हामी।
आम्मा हो त धरान बजार चाहिँ यहाँबाट यस्तो दामी देख्दो रहेछ। अब यो फोनले चाहिँ जति अब यो हाम्रो नेचुरल आँखाले जति क्याप्चर गर्छ अब यो फोनले क्याप्चर गर्नु सक्ने होइन हौ।
यो ठाउँ झनै मिस गरेछ हामीले है।
नेचुरल आँखाले चाहिँ यस्तो दामी देखेर चाहिँ यहाँबाट धरान चाहिँ हौ। फोनले हेर्न अब यस्तो हाउडे आउँछ हौ। आम्मामा यस्तो दामी है। कस्तो लाग्यो यहाँको जग्गाको बारेमा अलिकति भन्छ त।
दामी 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 यहाँको चाहिँ।
ओइ अहिलेको यो ठाउँको बारेमा भन्यो त अलिकति कस्तो लाग्यो?
यो जग्गा चाहिँ हामी जुन चाहिँ भेरेटारदेखि 3 किलोमिटर समथिङ हामी यता आएर चाहिँ हामी यो जग्गामा आइपुगेछ।
3 किलोमिटर समथिङ।
यो जग्गा चाहिँ के भन्न जान्छ भन्दाखेरि चाहिँ पहिला पुर्खाहरूको टाइममा यहाँबाट चाहिँ लडाइँ लडेको ठाउँ भन्छ।
ठाउँहरू चाहिँ अब यहाँ एक दुईवटा सामान पनि छ अरे हो,
त्यही भएर चाहिँ यहाँ सामानहरू जुन चाहिँ पुर्खौली पाराको यहाँ तोपहरू पनि छ भने त्यो पनि हामी देखाउनेछौँ।
पुर्ख्यौली पाराको है
र यहाँबाट अति नै सुन्दर
अहिले देखाउनेछ। यस्तो दामी छ है भ्युज चाहिँ दाइ गाइस।
देखिन्छ, जो तपाईँले देख्नुहुँदैछ तल धरान भन्ने नामले जान जान्छ।
ओके गाइस, हामी तपाईँलाई यदि तपाईँहरू भेरीटार आउनु हुँदैछ भने चाहिँ यो जग्गा एकदमै हामी तपाईँलाई रिकमेन्ड गर्छौँ। यस्तो दामी पिस हो यो ठाउँ चाहिँ, यति दामी पिस है। यहाँ केही पनि छैन, त्यो खालि फट्याङ्ग्रा चाराक चुरु चाराक चुरु कराउँदो रहेछ हौ। यस्तो दामी जग्गा चाहिँ यहाँबाट चाहिँ टोटल धरान यति मजाको देख्दो रहेछ हौ। धरान बजार चाहिँ नि आमामामा यस्तो दामी। अब यो क्यामेराले त तपाईँलाई अब कति चाहिँ जज गर्छ होला। यहाँबाट भेरीटार चाहिँ यति मात्रै, अघि हामी बसेको ठाउँ चाहिँ यहाँबाट आएको भेरीटार हो। नेपालको फ्ल्याग, नेपालको फ्ल्याग हो। एकटा यहाँ यस्तो छ हो। यो चाहिँ के हो, बुलबुलाया हो के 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 छ उता उहिलेको
यो चाहिँ आर्मी पहिला उहिले लडाइँ गरेको यो बङ्करहरू।
ए बङ्करहरू रहेछ यो बङ्करहरू। यहाँ पूजा गर्ने ठाउँ पनि बनाएको रहेछ हौ। यहाँ चाहिँ यस्तो रहेछ दामी हो गाइस हो। ए यहाँ नेपालको फ्ल्याग चाहिँ हो। नेपालको फ्ल्यागको बारेमा अलिकति भन्दा त के छ, हामी नेपाल सिक्किम एउटै हो। हामी जहाँ गए पनि नेपाली चाहिँ अलवेज नेपाललाई एकदमै धेरै हाम्रोबाट सिक्किमिसबाट एकदमै धेरै नेपाललाई माया छ हौ, धेरै धेरै।
एउटै हो। यो
दामी। ओके गाइस, अब चाहिँ हामी यस्तो दामी भ्यूलाई छोडिकन चाहिँ फेरि पनि अब हाम्रो यात्रालाई हामी कन्टिन्यू गर्न लागिरहेको छु। So once again bye bye. यो भ्यूलाई चाहिँ अब एकदमै हामी यहाँबाट चाहिँ अब फेरि कुनै दिन मौका मिले हामी यो ठाउँलाई हामी जरुर एक्सप्लोर गर्नेछौँ हो।
फेरि भेटौँला next time.
यस्तो दामी भ्युजहरूलाई यहाँको यति दामी हो। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु है, तपाईँ यदि भेरीटार आउनु हुँदैछ भने यो ठाउँलाई एकदम तपाईँले जरुर हेरिकन घुमिकन तपाईँहरू जानुहोस् है, एकदमै तपाईँहरूलाई सेटिस्फाई मिल्नेछ हो। सो अहिलेको लागि भने चाहिँ बाई बाई। अब हाम्रो यात्रा चाहिँ फेरि यहाँदेखि हामी कन्याम झन्डै हाम्रो लगभग 4 घन्टा 5 घन्टाको यात्रा
Bye bye, see you.
बेसी लाग्छ दार्जिलिङ।
छ है। सो टिल डे यहाँबाट चाहिँ धरानको सहर त्यस्तो रहेछ है। आमामामा दामी धरान बजार टोटल कस्तो दामी छ है।
ओके गाइस, फाइनल्ली हामी 4-5 झन्डै हामीलाई 6 घन्टा जस्तो लाग्यो। 6 घन्टाको यात्रा चाहिँ सकिकन चाहिँ भेडेटारबाट सिधै हामी चाहिँ यहाँ कन्याममा आइपुग्यौँ हो गाइस। अब फोटो सेसन हुँदैछ हल्का। अब कन्याम पनि आजको लन्च चाहिँ हाम्रो कन्याममा हुनेछ हो। टक्कैसँगले अब एकछिन यहाँनिर केटाहरूको फोटो सेसन मजाको दामी हुँदैछ। धुलोले चाहिँ पुरै आँखाहरू सबै रातो भइरहेछ। यहाँ फोटोग्राफी चल्दैछ केटाहरूको कन्याममा हो। ए यहाँनिर मजाको यहाँ कन्याम रहेछ लेखेको यस्तो छ। यहाँ हामीले चाहिँ फोटो पनि बनाइरहेको छ फ्रेममा हो। अन्त यस्तो छ, चल्दैछ मजाको। यस्तो यस्तो मजाको सिन रहेछ यहाँबाट चाहिँ कन्याम चाहिँ हो धुपीघारी। अब एक दुईवटा यहाँको जग्गाहरू, मेन मेन जग्गाहरू एक दुईवटा यहाँ अब एक्सप्लोर गर्नुपर्ने छ हौ।
अब यहाँदेखि उनीहरू हामी
कन्यामको बारेमा के भन्न चाहिस् तैँले?
कन्याम चाहिँ एकदम टप हाइटमा बनाइगएको रहेछ होइन।
दामी छ।
यहाँबाट चाहिँ नजाराहरू एकदमै तपाईँहरूले दामी देख्न सक्नुहुन्छ।
मजाको
हेर्नुहोस्,
चिया नै चिया है,
चियाबारी, चिया बगान।
चियाबारी यता माथि चियाबारी, यहाँ तपाईँहरूले तलतिर हेर्नुभयो भने अघिसम्म हामी तल प्लेन एरिया बिर्ता मोडतिर थियो भने अहिले हामी फिलहालै कन्याममा आइपुगेका छौँ।
ओके, अहिलेसम्मको राइड कस्तो भन्दैछ?
एकदम दामी दामी हुँदैछ अहिलेसम्म।
राम्रो चल्दैछ।
धुलै धुलो भइसक्यो है।
उपरवालाको योगामा,
यी धुलै धुलो छ
उपरवालाको योगाले यहाँ कन्यामसम्म चाहिँ ल्याएको छ धरानदेखि है।
हामीलाई पुरा भन्नुहोस् न सर,
डिएलसरलाई मैले सोध्न चाहेँ, तिमीलाई चाहिँ अहिलेसम्म हामीले घुमेको चाहिँ जग्गा मध्येमा चाहिँ दामी बेस्ट चाहिँ कुन चाहिँ लाग्यो तिमीलाई?
बेस्ट चाहिँ अहिलेसम्मको चाहिँ मलाई ग्रिनेरीहरू चाहिँ यही होला। धरान पनि मलाई एकदमै दामी लाग्यो। धरान भेडेटार पनि एकदम त्यहाँको माथिको भ्यू पोइन्ट चाहिँ एकदम दामी थियो, त्यहाँ सिन दामी।
भेडेटार कस्तो लाग्यो? अरू दामी छ है। दिपकलाई कस्तो लाग्यो?
एकदम।
नेपालको बारेमा तैँले के भन्न खोजिस् चाहिस्?
नेपालको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि यहाँ अति नै राम्रो राम्रो घुम्ने ठाउँहरू छ होइन। तपाईँहरूले बादमा तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। हामी कम समय भएको कारणले हामी एक दुई तिनवटा पोइन्ट नै मात्रै घुम्नु पाएका छौँ र यसरी नै तपाईँहरू आएर अरू जग्गाहरू पनि घुम्न सक्नुहुन्छ।
एक्सप्लोर गर्नुहोस्।
अहिलेसम्ममा चाहिँ एकदम दामी।
दामी।
नदिने हो। कति हुन्छ सेलेरी? कति हुन्छ तपाईँको? हाम्रो 60-70 हजार।
60-70 पुग्छ है। आइसी राम्रो हो नि हौ अन्त। यतामा दिनुपर्छ इन्टरभ्यू त दामी दिँदो रहेछ।
3D को उयो रहेछ हौ। ओके, अब 3D लाई ट्राई गर्नु चाहियो होला हामी। ओके गाइस, हामीले बनाएको फोटो चाहिँ यस्तो आइदिएछ हौ, यस्तो आएको रहेछ, राम्रै छ भनौँ न, टल्केर हौ भनौँ त। एउटा चाहिँ ग्रुपको फोटो बनायौँ हो मेरो रुमको लागि, एउटा चाहिँ ए दिपक सरले हो टक्कै। यो चाहिँ अब भारू चाहिँ 320 अरे, यति हो फ्रेमसँग दिँदो रहेछ हौ। नेपाली चाहिँ 500, भारू चाहिँ 320। अब यहाँ चाहिँ हामी कन्याममै छौँ हो, यहाँ बाहिरको सिन यस्तो छ हो। अन्त अब चाहिँ हामी खाना खानुको लागि, खाना त के भनौँ अब यो बिहानको खाना चाहिँ अब अहिले यतिखेर 3 बजेर कति भयो,
49
3:49 भयो हो। बिहानको खाना चाहिँ अब हामी खान लागिरहेको छौँ यतिखेर हो।
अरूको निकाल्नु राम्रो निक्लेन नि भयो।
ओके गाइस, सो अहिले चाहिँ हामी खाना भइकन चाहिँ हाम्रो आजको दिउँसोको लन्च चाहिँ भर्खर लगभग 4 बजिसक्यो। भर्खर लन्च गरिकन चाहिँ अब यहाँ हामी कन्यामको माथि एउटा डाँडा रहेछ, यो माथिको डाँडा हो, स्याउके डाँडा है के भन्ने डाँडा। त्यहाँ चाहिँ अब हामी यसो हल्का के रहेछ रमाइलो भनेर हामी एउटा गीत पनि गीत गाउनेछौँ हो। नभए त फेरि युकिले बोकेको फाइदा हुँदैन नि त है। अन्त हेर्नुहोस् होला, यहाँबाट चाहिँ अब पुरा त्यहाँ डाँडाबाट चाहिँ अब पुरा कन्याम देख्छ अरे हौ। पुरा कन्यामको नजरा चाहिँ त्यहाँबाट चाहिँ देख्छ अरे गाइजहरू। हो, रमाइलो रहेछ कन्याम, राम्रै रहेछ चिया बगानहरू। यस्तो रहेछ गाइस कन्यामको नजरा चाहिँ। यहाँबाट चाहिँ हौ अलिकति रोडबाट उकालो आउनु पर्ने रहेछ हौ।
दुधिया मेरो
यो मुनिको स्कुल कन्यामको हो। यस्तो सिन छ मजाको, दामी है।
वाउ।
यस्तो छ नजरा चाहिँ। यो नेपालको फ्ल्याग सिन त।
मौसम राम्रो छ।
त्यही त। दार्जिलिङ कुन साइड पर्छ दाजु?
यता
यो कुहिरो लागेपट्टि?
हजुर, यता चाहिँ इन्डिया दुधिया पर्छ, मिरिकको त्यो टावर छ नि, त्यो दुधिया मिरिक।
ए हजुर हजुर।
योदेखि पारि।
मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। ओके गाइस, अब चाहिँ हामी कन्यामलाई पनि हेऱ्यो हो, कन्याम मजाले घुमाइ भयो। सो गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किँदैछौँ। अब यहाँबाट चाहिँ दार्जिलिङ तपाईँको 44 किलोमिटर रहेछ, समथिङ 1 घन्टा 45 मिनट समथिङ देखाउँदैछ गुगल म्यापले हो। ओके गाइस, फाइनल्ली हामी चाहिँ यहाँ दार्जिलिङ आइपुग्यो हो। अब दार्जिलिङमा चाहिँ यहाँ चटक्कै फेरि यहाँ अब रुम खोज्ने अवस्थामा चाहिँ रुम चाहिँ यस्तो भेटाएँ हो।
खोज्नु चाहिँ हामीले ठुलो रुम खोजेको थियो, तर सबै बुकिङ भएको कारणले गर्दा।
यसमा चाहिँ दार्जिलिङमा चाहिँ यति डरलाग्दो,
आरल धुला आरल धुला लेखिदिउँ।
दार्जिलिङमा चाहिँ अब यति डरलाग्दो रस, यस्तो अब टुरिस्टको चाहिँ यति डरलाग्दो फ्लो रहेछ कि छक्कै पऱ्यो हामी चाहिँ।
धुलामा पनि पुगेँ बोक्नु।
गल्लीदेखि पनि चेपदेखि पनि चेप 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 परसम्म रुम खोज्दा पनि अब रुम पनि अब त्यस्तो डरलाग्दो फुल हो।
आरामै कहाँ कहाँ हुन्छ होइन।
603, 502। हेर्नुहोस् ल, अब यहाँ हामी बसेको रुम चाहिँ कति नम्बर हो यो? यहाँ हामी बसेको रुम हेर्नुहोस् ल, यो रुम नम्बर 603 हो। यत्रो अब 603 रुमहरू त अब बुकिङ, हामीले पनि लास्ट रुम यो यस्तो चेप मात्रै रहेछ।
त्यो पनि हामी कति 10 कदम अगाडि आउनु चाहिँ पाएको, 10 कदम गुमाएको भए चाहिँ हामी यो रुम पनि पाउँथ्यौँ।
6 बजी आइपुगेको हामी दार्जिलिङ कन्यामबाट चाहिँ हो घुमेर। 6 बजी आइपुगेको दार्जिलिङ कन्यामबाट चाहिँ घुमेर 2 घन्टा टक्कै लाग्यो। कति बजी अहिले? 8 बजी होइन, 8:20 भइसक्यो।
20।
2 घन्टा चाहिँ रुम खोज्नु मात्रै लाग्यो गाइस हो। यस्तो छ हो। अब यस्तोमा अब आज एक रात चाहिँ अब एडजस्ट गरेर बस्नै होला। त्यही त अब एकजना त भरे भुइँमा सुतायो हुन्छ हो, तिनजना चाहिँ यहाँ खाटमा हो।
तिनजना चार दुईजना सुत्दा हुन्छ जस्तो।
मच्छर आउँदैन ल। ओके गाइस, अब चाहिँ हामी डिनर, रातको डिनर पनि भयो, सुत्न लागिरहेको छु अब टक्कै। यहाँ हेर्नु नि रुम चाहिँ अब यस्तो छ अवस्था हो। यस्तो बिजोकले यहाँ अब दुईजना चाहिँ अब हामी खाटमा, दुईजना चाहिँ यहाँ म्याट्रेसहरू मागेर यस्तो यहाँ चेपमा सुतिरहेछ दुईजना यहाँ भुइँमा ओछ्यान लगाएर म्याट्रेस मागेर हो।
यहाँ साह्रै
रुम टाकटुक बुक हो।
रुम चाहिँ।
2 घन्टा 25 मिनट, 2.5 घन्टा जस्तो रुम खोज्दा पनि एउटा रुम नपाएको दार्जिलिङमा चाहिँ यति डरलाग्दो टुरिस्टको चाहिँ रस छ हो।
हामी चाहिँ अब सुत्नु लागेको गाइस। त्यही माथि यहाँ टोइलेट चाहिँ यहीँनिर रहेछ। आम्मामा, टोइलेट गनाएर चाहिँ फेरि हो बिजोक छ है गाइस, बिजोक। 2500को रुम चाहिँ यस्तो पायो हामीले चाहिँ, हरेसै लाग्दो। तर एनिवेज अब आज एक रात मात्रै हो भनेर चाहिँ। सो अहिलेसम्म तपाईँले भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद हो। सो आजको ब्लग्सलाई चाहिँ अब हामी यहीँ नै राख्नेछौँ र टिल then अब भोलिको फेरि पनि हामी अर्को ब्लग्सलाई हामी तपाईँहरूको माझमा लिएर आउने नै छौँ। Till then bye bye, good night. जय मसीह, ख्रिस्टको शान्ति, ख्रिस्टको आनन्द यहाँहरू सबै समक्ष रहि नै रहेको होस्। जय मसीह। Okay, good night.
Good night.
Okay.